मेरो आफ्नो 6000 रुपियाँ भाडा लाग्ने रहेछ त्यहाँबाट आउँदाखेरि यहाँ
ए, तपाईँ आफ्नै त्यति छ।
6000 भाडा खर्च गरेर तपाईँ जाजरकोटबाट यहाँ आउनुभयो, तपाईँ यही हस्ताक्षर गर्नुको लागि यति मात्रै काम हो।
जाजरकोटबाट म हजुर हस्ताक्षर हजुर गर्नलाई आइयो। आज मैले यो ढोका देख्न पाइयो मलाई अहिले।
अब तपाईँको त जनप्रतिनिधिहरू नेकपा माओवादीबाटै हुनुहुन्छ होला, वडा अध्यक्ष, गाउँपालिका अध्यक्षहरू, तपाईँलाई त जान गाह्रो होला नि त। तपाईँ त राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुभयो, माओवादीको मान्छे होइन?
हजुर। ए सिर्याना पानीको नाउलो गोड्याना खेत गरे मालो गोडेना खेत गरे। घरमा बिउड्याइ केही नमान्याइ जिउ जाला चेल गरे। हे कर्म बिउड्या केही नमाने जिउ जाला चेल गरे। सिर्याना पानीको नाउलो गोड्याना खेत गरे। कर्म बिउड्या केही नमाने जिउ जाला चेत गरे। देखि आएको सर।
तपाईँ जाजरकोटबाटै आउनुभयो कि यतै बस्नुहुन्छ कि के?
होइन, म बस्ने त खासै म जुनीचाँदे गाउँपालिका जाजरकोट, त्यतै मेरो बसोबास त्यतै नै हो। अनि त्यतैदेखि हल्का आफ्नो प्रतिकार यो राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा वातावरण, एउटा यसको प्रतिकार हिसाबमा म आफ्नो त्यहाँको आफ्नो वडाबाट गाउँपालिका समेत आफ्नो प्रतिकार आफ्नो समाजसेवी हिसाबमा यहाँसम्म पुग्न आफ्नो कर्तव्य गरिरहेको थिएँ।
तपाईँ आज राष्ट्रिय स्वतन्त्र पार्टीको प्राङ्गणमा हुनुहुन्छ, किन आउनुभएको जाजरकोटबाट?
म यो राष्ट्रिय पार्टीको प्रतिरोध एउटा हाम्रो रवि दाई पक्षमा अलिकता हरेक कुरामा राष्ट्रिय पार्टीको हिसाब पनि अलिकता अब जुनसुकै राजनीति प्रतिशोध हुँदाखेरि म आफ्नो हरेक कुरामा हाम्रो समाजसेवी हिसाब पनि हाम्रो जस्तै जाजरकोट जुनीचाँदे गाउँपालिका तर्फबाट हाम्रो इच्छा व्यक्ति हाम्रो आफ्नो सङ्लग्न हिसाबमा हुँदाखेरि त्यो हिसाब पनि अब हाम्रो कम्तीमा पनि 100-150को हिसाब पनि अहिले मैले यता हाम्रो हस्तक्षेप हिसाब पनि ल्याएर पार्टी कार्यालयमा बुझाएँ। अनि हाम्रो अलिकता पार्टीको अलिकता अवधारणा हिसाब पनि अहिलेसम्म कुनै पनि हाम्रो संलग्न कुनै हिसाब पनि हामी थियौँ, गरिरहेको थियौँ। अहिलेसम्म निर्दोष मान्छेमा दोष लगाउँदाखेरि म आफ्नो हामी व्यक्ति हिसाब पनि हाम्रो समग्र हिसाब पनि त्यो हिसाबमा हाम्रो गाउँ समाज हिसाब सल्लाह हिसाब मलाई निर्दोष हिसाब पनि
तपाईँ पहिला कुन पार्टीमा आस्था राख्नुहुन्थ्यो?
पहिला त माओवादी पार्टीसँग थियो।
माओवादी?
अनि त्यो पार्टी अब हामी
के भयो माओवादीमा, के भयो अहिले?
अब हुनु त पार्टी त ठिकै थियो, पहिला राम्रै गरी अब 2-4 500 हिसाब पनि मतदाता
तपाईँ किन निराश हुनुभयो त माओवादीबाट?
हामी त्यहाँबाट कसरी ब्याकग्राउन्ड आयौँ भने यसको भूमिका खेल्दाखेरि के हो भने उहाँहरूको नैतिकता हिसाब पनि अलिकता ब्याकग्राउन्ड दिनुभयो उहाँहरूले। अलिकति के भन्छ सेवा सुविधा दिने कुरामा दिन्छौँ भनेर उहाँले प्रतिकार फैलाउनु भएको थियो, तर उहाँहरूले त्यो अप्सन पनि गरिदिनु भएन। अहिले गीत त गाइन्छ,
तपाईँ गीत गाउनुहुन्छ? ल गाउनु त एउटा
एउटा गीत गाउनुहोस्।
अब के
खतरा गीत गाउनु त, ल गीत गाउनु त।
ठिकै छ। एउटा हजुर सरले भन्नुभयो एउटा गीत भन्दैछु,
ल ल गाउनु गाउनु ल
के सर्टकटमा गरौँ कि लङ सर्टमा गरौँ?
ल जस्तो गाउनु गाउनु न।
अलि लामै गाइदिनु न, किन छोटो गीत गाउनु?
ए कालो गाई बानेका दाउला कबिलो बाँधिदिनु, लाइपिनमा सम्झना राखेको बेला घन्टीकान बाँधिदिनु भने। जाजा मौरी जाजरकोट बस मौरी पयना हानी बुनी केही बिरेन भागटिया बिरेन
अब यसलाई लयमा गाउनु पर्यो, लयमा।
अलि भाका मिलाएर।
लयमा हो है।
यति हो, यति भएको हो।
लय नि यही हो, भाकै यही हो।
सिरेना पानीको नाउलो गोरेना खेत गरे कर्म बिउडा केही नमाने जिउजाला चेत गरे भने जस्तो सकाल्नु है। मैले त्यही भएर यो हाम्रो एउटा पहिल्यैबाट मैले दुई चान्स अहिले पार्टी सदस्य पनि भएको छैन। म त्यो अवधि कारण हिसाबमा नभएर पनि अब हाम्रो गाउँ समाजले पनि अहिले मिडिया साथीहरूसँग पनि हेरिरह होला सायद, मैले बोल्दा बोल्दै पनि कुनै पनि प्रतिकार हिसाब नभएर हामी स्वतन्त्र अधिकारबाट, राष्ट्रिय स्वतन्त्र अधिकारबाट म यो अप्सनसम्म आउने मलाई आज 6000 रुपियाँ लाग्यो यो किरायमा।
यहाँ आउनुको लागि
अब यहाँ कता कता कर्णाली मान्छेले त भातै पाउँदैन भन्छन् है। मेरो बुझाइ छ एमलाल कँडेल महासचिव, यो नेकपा एमालेको महासचिव मन्त्रालयको उहाँजीले कर्णालीको।
अनि तपाईँ ऋण लिई किन आउनु पर्यो यहाँ?
हजुर
ऋण लिई किन आउनुभयो काठमाडौँ?
होइन, ऋण लिएर होइन, मेरो आफ्नो 6000 रुपियाँ भाडा लाग्ने रहेछ त्यहाँबाट आउँदाखेरि यहाँ
ए तपाईँ आफ्नै त्यति छ।
6000 भाडा खर्च गरेर तपाईँ जाजरकोटबाट यहाँ आउनुभयो, तपाईँ यही हस्ताक्षर गर्नुको लागि यति मात्रै काम हो।
जाजरकोटबाट म हजुर हस्ताक्षर हजुर गर्नलाई आइयो। आज मैले यो ढोका देख्न पाइयो मलाई अहिले।
अब तपाईँको त जनप्रतिनिधिहरू नेकपा माओवादीबाट हुनुहुन्छ होला, वडा अध्यक्ष, गाउँपालिका अध्यक्ष, तपाईँलाई त जान गाह्रो होला नि त, तपाईँ त राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुभयो, माओवादीको मान्छे होइन?
हजुर हजुर हो, त्यो वास्तविक अब कस्तो भन्नुहुन्छ भने हामीलाई निकास विकास भन्ने एउटा उहाँहरूको अब आफ्नो आफ्नो आफ्नै ढङ्गडल हुन्छ है। जस्तै व्यवसाय हिसाबमा गर्दाखेरि के हुन्छ, आफ्नो राजनीति आफ्नो एउटा बाटोघाटोमा हुन्छ, तर उहाँले हाम्रो विकास निकास भन्ने एउटा हाम्रो हामी जुनी चाँदे गाउँपालिका पनि हाम्रो गौरव हिसाबमा सोध्नुहुन्छ भने हाम्रो नदी खोला बाटोघाटो हेर्नुहुन्छ भने पनि तपाईँ मिडिया साथीहरू पनि हेर्न सक्नुहुन्छ। अब हरेक कुरामा प्रतिकार भइरह होला, त्यो गर्न सक्यो नसक्यो पनि त्यो विकासले कुनै देखाइरहेको छैन, वातावरण हिसाबमा
त्यो माओवादीले के गर्न सकेन? 10 वर्ष जनयुद्ध गरेर चाहिँ यत्रो उथल पुथल ल्याउने, यस्तो लोकतान्त्रिक गणतन्त्र ल्याउने सरकार ल्याउने पार्टीले चाहिँ के गर्न सकेन भन्न मिल्छ?
छैन सर, छैन।
अब रासोपाले चाहिँ गर्छ जस्तो लाग्छ तपाईँलाई?
अब गर्ने प्रतिकार अब हुन्छ कि भन्ने एउटा अवधारणा छ, तर हामी यो आस्थाको हिसाब पनि म त्यो हिसाबबाट जुनी चाँदे गाउँपालिकाबाट यहाँसम्म आउनको लागि मैले 6000 भाडैबाट लाग्ने छ। अब खान खर्च यताउता गर्दा 10-15 हजार खर्च बर्च गरेर पनि यहाँ आएँ। त्यही भएर यो रासपाले कुनै यो अब रासपा पार्टीको हिसाब पनि एउटा आस्थाको हिसाबमा हरेक कुरामा त्यसको आस्थाबिन हुन्थ्यो कि भनेर आइयो।
ल ल, हस् हस्, धन्यवाद।
अहिले हरेक कुरामा मेरो प्रतिकार छ। म यो कुरामा आबद्ध पनि छौँ। अब अहिले एकजना आएको छु, भोलि 21 जना पनि हुन सक्छ, 2100 हुन पनि सक्छौँ। त्यो ठाउँबाट पनि मेरो एउटा प्रतिकार हिसाबमा त्यही आह्वान गरिरहेको छु। हस्, धन्यवाद, नमस्कार।
ल, धन्यवाद।
हस्, thank you.